मैले दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा पदबहाली गरेको एक महिना पछाडि, एक महिनाभित्र तयार गरेर यसको आवश्यक स्वीकृति लिएर आज सार्वजनिक गरिँदैछ। यसको स्वीकृति वैशाख 15 गतेको सञ्चालक समितिबाट प्राप्त भएको र यसको जारी गर्ने भन्ने निर्णय सञ्चालक समितिको म यहाँ हाजिर भएको पहिलो बैठक चैत्र 12 गतेको निर्णयबाट स्वेतपत्र जारी गर्ने भन्ने निर्णय भएको थियो। र स्वेतपत्र जारी गर्नुको उद्देश्य नेविप्राले हालसम्म गरेको उपलब्धि र वर्तमान अवस्था प्रस्तुत गर्दै प्राधिकरणका अवसर र चुनौतीहरूको विश्लेषण गरी भावी योजना तय गर्नका लागि यो स्वेतपत्र जारी गरिएको छ। र छोटकरीमा भन्नुपर्दा यसपटकको कार्यावधिमा, दिइएको कार्यावधिमा के कस्तो प्रगति या अवनति जे हुन्छ त्यसको मूल्याङ्कन हुनको लागि, त्यसको मूल्याङ्कन गर्नको लागि मैले नेपाल सरकार ऊर्जा मन्त्रालयसँग एउटा पर्फर्मेन्स एग्रिमेन्ट कार्य सम्पादन सम्झौता गरेको छु। त्यो कार्य सम्पादन सम्झौतामा पनि मैले गरेको कार्य सम्पादनको मूल्याङ्कनको लागि बेस अर्थात् आधार खडा गर्नको लागि पनि यो स्वेतपत्र आवश्यक हुन्छ र त्यसको लागि यो सहयोगी हुन्छ। साथै यस बीचमा विद्युत प्राधिकरणले जारी गरेका तथ्याङ्कहरूमा स्पष्टता र आधारहरू समेत खुल्ने गरी र आधार र गणना विधि प्रक्रिया समेत खुल्ने गरी त्यसलाई स्थापित गर्नको लागि पनि यो स्वेतपत्र सहयोगी हुनेछ भन्ने विश्वासका साथ यो स्वेतपत्र तयार गरिएको छ। स्वेतपत्रको पहिलो खण्डमा कार्यकारी सारांश यहाँहरूलाई वितरण गरिसकिएको छ, गरिसकेछन्। अब यस पछाडि हामी वितरण गर्छौँ। म अहिले पढेर सुनाउँछु। यो फोटोकपी हुँदैछ है, भइसक्यो, त्यो बाँडिदिनु भयो हुन्छ। म पढेर सुनाउँछु। सबभन्दा पहिले वर्तमान अवस्थामा एउटा मानाङ्क छ विद्युतको पहुँच। नेविप्राको विद्युत पहुँच 97.5%, 97.5% पालिकाहरूमा छ। पालिकाको हिसाबले गर्दा 97.5, तर सम्पूर्ण वडाहरूको हिसाबले गर्दाखेरि 95% वडाहरूमा पुगेको छ। यो दुईवटै अङ्क भौगोलिक हिसाबले हो, तर घर संरचनाको आधारमा जनगणनाको 2078 को तथ्याङ्कहरूलाई लिएर हिसाब गरिएको छ। त्यो तथ्याङ्कहरू यो विस्तृत रिपोर्टमा, कार्यकारी सारांशमा छैन, तर विस्तृत रिपोर्टमा छ। यो सबैको डिटेल तथ्याङ्क र विधिहरू यो डिटेल रिपोर्टमा छ। सामान्यतया स्वेतपत्र छोटो 10-12 पन्नाको हुन्छ, तर यसपालि यो स्वेतपत्रको कार्यकारी सारांश नै 11 पन्नाको छ र यो रिपोर्ट 75 पन्नाको छ। यसले पनि के देखाउँछ भने यसमा दाबी गरेका तथ्याङ्क अङ्कहरू यदि फरक, पहिलेभन्दा फरक भएको खण्डमा यसको विधि र यसको गणना विधि, यसको आधारहरूको खोजी हुन्छ पक्कै, र त्यसको लागि यसले आफूलाई इस्टाब्लिस गर्नुपर्छ, नत्र यो पनि एउटा अर्को चाहिँ यसको विश्वसनीयता पनि रहँदैन भन्ने हिसाबले यसलाई डिटेलमा राखिएको छ। र अब यस पछाडि हुने श्वेतपत्रहरू कायम जारी गर्दाखेरि पनि यसले एउटा मार्गदर्शन प्राप्त दिनेछ भन्ने विश्वास लिएको छु। यसभन्दा अगाडि अघि चुडामणजीले भन्नुभयो जस्तै 2063 सालमा त्यति बेला कार्यकारी निर्देशक अर्जुन बहादुर कार्की सरको पालामा एउटा स्वेतपत्र जारी भएको रहेछ र त्यस पछाडि अहिले हामीले स्वेतपत्र जारी गरिरहेका छौँ। र अहिले भने जस्तै वर्तमान अवस्थाको मानाङ्कहरूमा पहुँच जुन भनिरहेका छौँ त्यसमा घर संरचनाको आधारमा 91.41%, त्यस्तै परिवार सङ्ख्या जनगणनाले भनेको परिवार सङ्ख्याको आधारमा 84.62% देखिएको छ। जम्मा हाम्रो ग्राहक सङ्ख्या 55,66,000 2081 माघ महिनासम्मको 55,66,000 रहेको छ। अब त्यस्तै उत्पादनको गणना हेर्दा जडित उत्पादन क्षमता 3511 मेगावाट र त्यसमध्ये प्राधिकरणको आफ्नो क्षमता चाहिँ 661.57 मेगावाट रहेको छ। फागुन मसान्तसम्मको प्रणालीमा उपलब्ध 10,430 गिगावाट our मध्ये 8,665 आन्तरिक खपत र 1,765 गिगावाट our चाहिँ निर्यात भएको छ। तर यो अवधिमा 206 गिगावाट our चाहिँ इन्टरप्सन भएको छ। इन्टरप्सन भन्नाले ट्रिपिङ अथवा पार्सियल लोड सेडिङ औद्योगिक क्षेत्रहरूमा भएकोलाई इन्टरप्सन मानेर ती अवरुद्ध भएको गिगावाट चाहिँ 206 गिगावाट our. 1 gigawatt our भनेको 1000 मेगावाट our अर्थात् 10 लाख युनिट। 1 गिगावाट our भनेको 10 लाख युनिट हुन्छ। जम्मा 206 गिगावाट our विद्युत अवरुद्ध भएको छ। 81 फागुन मसान्तसम्म आन्तरिक उच्चतम माग 2337 मेगावाट रहेको छ र यो चाहिँ यो आवको अन्तिम समयमा 2438 मेगावाट पुग्ने प्रक्षेपण रहेको छ। यसको पनि डिटेल विवरण रिपोर्टमा छ, यो कसरी प्राप्त भयो भन्ने। र अर्को एउटा महत्त्वपूर्ण तथ्याङ्क, गत आवमा प्रणालीमा चुहावट सहितको कुल राष्ट्रिय विद्युतको माग प्रति व्यक्ति 400 किलोवाट रहेको छ। यो हामीले प्राधिकरणले प्रकाशित गरेको एनुअल रिपोर्टमा उल्लेखित हो, त्यसैले यसलाई फेरि प्रमाणित गरिराखिएन। 400 किलोवाट our मध्ये चुहावट बाहेकको भन्नाले सिस्टम लस जुन हाम्रो 12.8% जुन भनिरहेको छौँ त्यो घटाउँदाखेरि त्यो भनेको व्यक्तिको खपत होइन, यो प्रसारण र वितरणको लस हो। त्यसैले व्यक्तिको प्रति व्यक्ति खपत भनेर निकाल्दाखेरि 351 किलोवाट our हुने रहेछ। चुहावटमा हिसाब गर्दाखेरि 81 माघ, फागुनको डाटा चैतमा लिन अलिकति समय लाग्ने भएको कारणले माघसम्मको प्रसारण प्रणालीमा 3.38 र वितरण प्रणालीमा 9.21% रहेछ। त्यो दुईवटा जोड्दा 12.59 देखिन्छ। तर अहिले हामीले यसको चुहावटको गणना प्रविधि विधिमा पनि एउटा विधि स्थापित गर्नुपर्ने छ। त्यसमध्ये एउटा के हो भने हामीले गणना गर्दाखेरि निर्यातमा जाने विद्युत यदि हामीले अहिले भने जस्तै 10,000 मेगावाट अथवा 15,000 मेगावाट यदि निर्यात गर्न थाल्यौँ भने हाम्रो चुहावट अप्राकृतिक रूपमा 5% 4% सम्म देखिन जाने हुनसक्छ। त्यो किन भन्दा तल भाग लाग्ने निर्यात जुन हो त्यसको खास लस प्रसारणमा थोरै, त्यो पनि हाई भोल्टेजमा मात्रै हुन्छ र त्यो सिधै जति आयो त्यति नै बाहिर जान्छ। त्यसैले खास हाम्रो आन्तरिक चुहावट भनेको बाई डेफिनिसन यो निर्यात बाहेकको गर्नुपर्दा निर्यातलाई उत्पादन र बिक्री दुवैबाट घटाउँदा खुद आन्तरिक चुहावट 14.85% रहेको छ। र यस्तो खालको चुहावट नै पछि पनि मानाङ्कको रूपमा चाहिँ नाप्दै जानुपर्छ। यो निर्यातले गर्दा घटेको चुहावटले हामीलाई मिसलिड गर्न सक्छ र भ्रममा पार्न सक्छ भनेर निर्यातलाई घटाउने गरिकन यो स्थापित गर्न खोजेको हो। र निर्यात आगामी दिनहरूमा निर्यात बढ्दै जाँदा चुहावट घटेको चाहिँ भन्ने आर्टिफिसियल भ्रम पर्न सक्छ भनेर निर्यातलाई घटाएर गर्नु राम्रो हुन्छ भनेर यो पनि आँकडा एउटा स्थापित गरेको छ। माग र आपूर्तिको असन्तुलन, एकातिर वर्षायामको विद्युत आंशिक रूपमा खेर गएको छ भने अर्कोतिर सुक्खायाममा विद्युतको माग पूर्ण रूपमा आपूर्ति गर्न सकिएको छैन। आगामी दिनमा यसको व्यवस्थापन अझ बढी चुनौतीको रूपमा देखिएको छ। प्राधिकरणको प्रक्षेपण अनुसार 82-83 को वर्षायाममा 2648 मेगावाट, यो 2648 मेगावाट अधिक हुने सरप्लस हुने मेगावाट र 83-84 को वर्षायाममा 3316 मेगावाटसम्म अधिक अर्थात् जगेडा सरप्लस विद्युत निर्यात हुनुपर्ने देखिएको छ। 82-83 को सुख्यायाममा तर त्यही समयमा 82-83मा चाहिँ 791 मेगावाट र 83-84मा 728 मेगावाट अपुग आयात गर्नुपर्ने देखिन्छ। यो दुईवटा आँकडा पनि यहाँ प्रस्तुत गर्नुको मुख्य उद्देश्य आगामी दिनहरूमा तुरन्तै अब चाहिँ आयात जिरो हुने र हामी सेल्फ रिलायन्ट हुने भन्ने देखिँदैन। निकट भविष्यमा सम्मको वर्षहरूमा आयात जिरो हुने अवस्था देखिँदैन। आयात जिरो गर्नको लागि अहिलेको मार्गचित्रबाट अहिलेकै आयोजनाहरूबाट अगाडि बढ्दाखेरि अझै केही वर्षहरू हामीले आयात जिरो गर्न सक्दैनौँ भन्ने यो देखिन्छ। यसको दिगो समाधान र ऊर्जा सुरक्षाको लागि अर्ध जलाशय, जलाशय र पम्प जलाशययुक्त आयोजना र ब्याट्री ऊर्जा भण्डारण प्रणाली निर्माण गरी ऊर्जा भण्डारण गर्ने र सँगसँगै विद्युत खपतको वार्षिक वृद्धि दर हालको 12 देखि 14%बाट बढाएर 20% पुर्याउन सबै प्रयास गर्नुपर्ने देखिन्छ। अब अर्को श्वेतपत्र अर्को पार्ट हो विद्युतको विश्वसनीयता। अब लोड सेडिङ भन्ने शब्दहरू अब यो चाहिँ हामीहरूले चाहिँ त बुझ्छौँ, तर अलि पछाडिको जेनेरेसनले बुझ्दैन। अब त्यो युग त बितिसक्यो। अब चाहिँ को युग भनेको विश्वसनीय बिजुली कसरी विश्वसनीय बनाउने भन्ने हो। प्रसारण प्रणालीतर्फ अब 81-82 को फागुन मसान्तसम्म जम्मा 31 पटक, यो श्रावणदेखि फागुनसम्म जम्मा 31 पटक गरी 4 घण्टा 2 मिनट आंशिक प्रणाली ट्रिपिङ भएको छ। अब यो रिपोर्टमा नभए पनि हिजो 2 पटक आंशिक ट्रिपिङ भयो। यो पानी परेको समयमा हावाहुरी लागेर एउटा लामो साँगो भक्तपुरको लाइन ट्रिप हुँदाखेरि आंशिक ट्रिपिङ भयो। त्यस्तै एकपटक ढल्केबारबाट मिर्चैयापट्टि गएको प्रसारण लाइनमा लाइटनिङ एरेस्टर फुटेर फेरि आंशिक ट्रिपिङ भयो। त्यसले चाहिँ के देखायो भने हाम्रो प्रणाली यति धेरै लगानी र यति धेरै खर्च गरिसक्दाखेरि पनि 6 खरबको हाम्रो सम्पत्ति भइसकेर यति धेरै प्रणालीमा सुदृढीकरण गरिसक्दाखेरि पनि हाम्रो प्रणाली एकदमै अझै पनि कमजोर रहेको छ। एउटा ठाउँमा ट्रिप हुँदा पुरै सिस्टम लैजान्छ। लामो साँगो भक्तपुर ट्रिप हुँदा पनि सिस्टम ट्रिप र भक्तपुर ढल्केबार मिर्चैया ट्रिप हुँदा पनि सिस्टम ट्रिप। यस्तो खालको ट्रिपिङ फागुनसम्म चाहिँ जम्मा 31 पटक गरी 4 घण्टा 2 मिनट भएको छ। त्यस्तै गरेर अर्को तथ्याङ्क छ, वितरण प्रणालीमा देशभरि जडित 3 फेज स्मार्ट मिटर मध्ये करिब 48,000वटा मिटरहरूको चाहिँ डाटा हामीले यहाँ प्राप्त भयो। ती 48,000 मिटरको डाटामा 2081 श्रावणदेखि चैत्रसम्मको आधारमा वार्षिक औसत 825वटा ट्रिपिङ भएको छ। हरेक ग्राहकलाई औसतमा हुनसक्छ कुनै ग्राहकलाई 2000 पटक भयो होला, कुनै ग्राहकलाई 100 पटक भयो होला फागुनमा मसान्तसम्म, तर चैत्र मसान्तसम्म, तर औसतमा 825 पटक चाहिँ ट्रिपिङ भएको रहेछ। यो तथ्याङ्कले बोल्छ। अहिले जसरी भनिराखिएको छ झ्याप बत्ती जान लाग्यो, बत्ती बढी गयो भनेर, यो एउटा संवेदनशीलता हो भन्ने लाग्छ। यो तथ्यले के देखिन्छ भने अहिले चैत्र मसान्तसम्ममा 825 पटक भएको छ। यो स्मार्ट मिटर यो कसैले ढाँटेर ढाँट्ने कुरा पनि होइन, यसलाई न बढाउन सकिन्छ न घटाउन सकिन्छ। र त्यसको टोटल अवरोध हेर्दाखेरि 37 मिनट प्रति अवरोध, एक पटकमा 37 मिनट सालाखाला त भनेको कुनै बेला 2 मिनटमा आयो होला, कुनै बेला 1 घन्टा लाग्यो होला, 2 घन्टा लाग्यो होला। 37 मिनट प्रति अवरोध र जम्मा 509 घन्टा औसतमा गएको छ ग्राहकमा, हरेक ग्राहकमा औसतमा 509 घन्टा। यसलाई अलिकति विचार गर्नुपर्ने हुन्छ। र हामी अहिले कहिले आधी घन्टा 1 घन्टा जान साथै सोसल मिडियामा व्यापक रूपमा आउँछ विभिन्न नाम दिएर चाहिँ अब लोड सेडिङ गर्न लाग्यो कि के गर्न लाग्यो भनेर, यो तथ्याङ्कलाई अलिकति मनन गर्नुपर्ने हुन्छ। चैत्र मसान्तसम्मको डाटा हो यो स्मार्ट मिटरको डाटा। यो अवरोध समयलाई क्रमशः कम गरिँदै लैजानेछ। विद्युतीय पूर्वाधार हामीले धेरै लगानी गरेका छौँ। अहिलेसम्मको यो 72 सालको ऊर्जा सङ्कट दशक घोषणा भइसकेपछि नेपाल सरकारले व्यापक रूपमा प्राधिकरण मार्फत लगानी गरेको छ। ऋण, सेयर र वैदेशिक लगानी प्रशस्तै प्राप्त भएको छ र त्यस हिसाबले हाम्रो टोटल सम्पत्ति अघि भनेपछि 6 खरब नाघिसकेको छ। त्यति गर्दाखेरि पनि अहिले अझै पनि विक छ सिस्टम, जुन अहिलेको सिस्टम ट्रिपिङले देखाइरहेछ। अहिले कस्तो छ त भन्दा उच्च भोल्टेज सञ्जालतर्फ जम्मा 6745 सर्किट किलोमिटर लाइन बनिसकेको छ भने 13,754 MVA, 13,754 MVA को औचित्य कहाँ देखिन्छ? हाम्रो सिस्टम 3115 मेगावाटको 3511 मेगावाटको उत्पादन क्षमता भएको सिस्टम हो र त्यसमध्ये करिब 2300 मेगावाटको चाहिँ डिमान्ड आपूर्ति गर्ने सिस्टममा 13,714 MVA को सबस्टेसन सञ्चालनमा छन्। यसले एक प्रकारले यो सिस्टमको सबस्टेसन प्रणाली चाहिँ मजबुत छ, त्यहाँ राम्रै खर्च भएको रहेछ, तर प्रणाली नेटवर्क सञ्जाल चाहिँ विक रहेछ या केही ठाउँमा बलियो तर केही क्रिटिकल ठाउँहरूमा मिस छुटेको रहेछ, त्यसले गर्दा यो सिस्टम ट्रिपिङहरू भइरहेछ भन्ने यसले एउटा इन्डिकेट गर्छ। अब यो प्राविधिकको कुरालाई पनि मैले सर्वसाधारणले बुझ्ने गरी भन्नुपर्दा यसले यसरी देखाउँछ। 2608 एमबिए क्षमताको 198वटा र 33/11 के सरी माथिपट्टि 2129 सर्किट किलोमिटर चाहिँ अहिले निर्माणाधीन छ। 6700 बनिसकेको छ भने 2100 झन्डै एक तिहाई निर्माणाधीन छ। 6600 एमबिए सबस्टेसन निर्माणाधीन छन्। त्यस्तै अन्तर्देशीय क्रस बोर्डर ट्रान्समिसन लाइन 1745 मेगावाट क्षमताको 224 सर्किट किलोमिटर सञ्चालनमा छन्। वितरण सञ्जालतर्फ जम्मा जम्मै 33 11 400 भोल्टको समेत गर्दा 2,10,317 सर्किट किलोमिटर छ। 2608 एमबिए क्षमताको 198वटा वितरण सबस्टेसनहरू छन्। त्यस्तै निर्माणाधीन भूमिगत वितरण लाइनतर्फ एसटी भन्नाले 11 केबीको 1320 किलोमिटर मध्ये 429 किलोमिटर चार्ज भएको छ, बाँकी चार्ज हुन बाँकी छ। भन्नाले करिब 20%, 30%, करिब 30% चाहिँ चार्ज भएको छ सम्पूर्ण त्यो केबलमध्ये। यसो एलटी केबल 1416 मध्ये 528, त्यो पनि करिब 30% चाहिँ चार्ज भएको छ, बाँकी 70% चार्ज हुन बाँकी रहेको छ। र यसरी यो दुईवटा जुन निर्माणाधीन छन्, व्यापक रूपमा हामीले निर्माणको कार्य अगाडि बढाएका छौँ आजको दिनमा। र यो निर्माणाधीन कामहरूको जम्मा जम्मी चाहिँ वित्तीय व्यवस्था गर्नुपर्ने, प्रसारण र वितरणमा 1 खर्ब 22 अर्ब वित्तीय व्यवस्था गर्नुपर्ने रहेछ। यो व्यवस्था ठेक्कापट्टा लागिसकेर यति व्यवस्था चाहिँ हामीले आगामी दिनहरूमा यो सम्पन्न हुँदै गर्दा भुक्तान गर्नुपर्ने रकम रहेको छ। विद्युत खरिद बिक्री हालसम्म 11,185 मेगावाटको पिपिए भइसकेको छ। 12,894 मेगावाटको पिपिएको लागि आवेदन प्राप्त भएको मध्ये 5,478 मेगावाटको कनेक्सन एग्रिमेन्ट सम्पन्न भइसकेको छ। 960 मेगावाटको सोलर विद्युत आयोजना पिपिए हुने क्रममा रहेको छ। अब निर्याततर्फ भन्दा भारतीय ऊर्जा एक्सचेन्जबाट 536 मेगावाट आइएक्स बजार मार्फत र बाइल्याटरल कन्ट्र्याक्ट 5 वर्ष बाइल्याटरल कन्ट्र्याक्टमा 235 मेगावाट र बिहार र युपीमा पिटिसी इन्डिया 132 केबी मार्फत 125 मेगावाट गरी 896 मेगावाट तथा बङ्गलादेशलाई 40 गरी 936 मेगावाट चाहिँ निर्यात गर्न अनुमति पाएको छ। 290 मेगावाट क्षमताका आयोजनाहरू अनुमतिको पर्खाइमा छन् र अरू पनि अब बिस्तारै हामीले अनुमतिको लागि थप पठाइरहेका छौँ। भारतीय ऊर्जा एक्सचेन्जमा एउटा समस्या हरेक वर्ष अनुमति नवीकरण गर्नुपर्ने र केही समय भारतको इनर्जी सिस्टममा चाप परेको बेलामा सोलर आवरमा मात्रै उपलब्ध हुने र अहिले भारत सरकारले सहयोग गरेको जुन 11 घन्टा बाहेक रातिको समयमा पनि उपलब्ध गराइरहेको छ। अहिले मे 1 देखि 4 घन्टा गरी जम्मा 15 घन्टा उपलब्ध भइरहेको छ। तर यस्तो खालको वर्षेनी नवीकरण गर्नुपर्ने, भारतीय नीति भारतीय सीमासँग जोडिएका तर विद्युत सम्झौता नभएका देशहरूको लगानी भएको आयोजनालाई स्वीकार नगर्ने, त्यस्तै ढल्केबार मुजफ्फरपुरको 400 केबीमा कन्जेसन हुने आदि यस्ता समस्याहरू चाहिँ आगामी दिनमा हाम्रो चुनौतीको रूपमा रहेका छन्। अब यी भए प्राविधिक पक्ष। यो प्राविधिक पक्षका अरू डिटेलहरू यहाँ विस्तृत रिपोर्टमा दिइएको छ। र अब म वित्तीय अवस्थातिर जान चाहन्छु। वित्तीय अवस्थामा सम्पत्तिको अवस्था कुल 80-81सम्म, प्राविधिकमा हामीले 81 माघ या फागुन या चैत मसान्तसम्मकै डाटाहरू लियौँ भने वित्तीय अवस्थामा 2080-81को असार मसान्तसम्मको डाटा लिएर हेर्दा सम्पत्ति करिब 6 खरब 44 अरब छ। यसमध्ये स्थिर सम्पत्तिहरू 2 खरब 35 अरब छ र 2 खरब 20 अरबको बराबरको आयोजनाहरू निर्माणाधीन छन्। यी पछि निर्माण सकिएपछि सम्पत्तिमा परिवर्तन हुनेछन् र यी आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गरी प्रतिफल लिनुपर्नेछ। यो सँगै महालेखा परीक्षकको प्रतिवेदनमा औलाइएका कुराहरू छन् केही कैफियतहरूमा, जस्तो नेविप्राको लामो समयदेखि सम्पत्तिको भौतिक परीक्षण नभएको भन्ने यो महालेखा परीक्षकको प्रतिवेदन औलाएको छ। प्रचलित अभ्यास र फर्मेट अनुसार सम्पत्तिको रेकर्ड नराखिएको, स्थिर सम्पत्तिको लेखा सफ्टवेयर भन्दा एसेट म्यानेजमेन्ट सफ्टवेयरमा रु 37 करोड कम लेखाङ्कन भएको, स्थिर सम्पत्तिको रिकन्सिलिएसन नभएको, गत आवयमा नष्ट गरिसकेको सम्पत्ति यस आवयमा पनि रेकर्डबाट हटाउन नपर्ने नहटाएको, र अरू यस्तै विभिन्न कैफियतहरू यहाँ जनाइएको छ। जग्गाको बारेमा, स्थिर सम्पत्तिको ह्रास समायोजन 44 करोड गरेको तर सोको समायोजन संस्थाको स्थिर सम्पत्तिमा नगरेकोले संस्थाको यथार्थ सम्पत्ति कायम हुन नसकेको आदि यी कमेन्टहरू, जस्तै 1.5 अरबको CWIP भन्नाले क्यापिटल वर्क इन प्रोग्रेस, निर्माणाधीन सबस्टेसन, ट्रान्समिसन लाइन या यस्तै निर्माणाधीन सम्पत्ति कार्य, निर्माणाधीन कार्य पत्तै लाग्न नसकेको 1.5 अरबको, परियोजना सम्पन्न भइसकेपछि पनि 8 अरबको सम्पत्तिलाई स्थिर सम्पत्तिमा पुँजीकरण गर्नुपर्नेमा नगरिकन CWIP मै राखे देखाइएको, हिनामी नभएको रकमलाई 57 लाखलाई ऋण तथा पेस्कीमा देखाइएको, नाफा नोक्सान हिसाब खर्च लेख्नुपर्नेमा नलेखेको, विगत लामो समयदेखि 25 करोडको नगदलाई मार्गस्थ नगद भनी देखा, यी सबै जुन कमेन्ट हुन् यो कमेन्ट अहिलेको यो स्वेतपत्र तयार गर्ने क्रममा लेखिएको होइन। त्यो यदि त्यसरी लेखियो भने त यो स्वेतपत्रको औचित्य र विश्वसनीयता, जुन विश्वसनीयता कायम गर्ने भन्ने 4-5वटा आधारहरू मैले यो स्वेतपत्रमा लिएको छु, त्यो पछाडि भने त्यसमध्ये एउटा आधार भनेको स्वेतपत्रको विश्वसनीय तथ्याङ्क भन्ने छ, त्यसलाई कायम गर्न सक्दैनौँ। त्यसैले हामीले नयाँ तथ्याङ्क यसमा नलिकन महालेखा परीक्षकको प्रतिवेदनमा जे लेखेको छ त्यो हुबहु यहाँ राखेका छौँ, योसँग सम्बन्धित कुराहरू भनेर। रु 2.88 अरब बराबरको प्राप्त गर्नुपर्ने आसामी पत्ता लाग्न नसकेको पनि लेखिएको रहेछ। यी सबै कुराहरू त्यहाँ लेखिएका छन्। अब यसलाई अब कसरी एड्रेस गर्ने त, यस्ता जुन कैफियतहरूलाई कसरी समाधान गर्ने, कसरी यसलाई आगामी दिनमा यसलाई चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमा नपर्ने गरिकन जाने भन्ने कुराहरूको कदम म पछाडि भन्नेछु। अनुसन्धान समितिले छानबिन गरी मौजदातमा कमी औँल्याई समायोजन गर्नुपर्ने भनी यकिन गरेको साथ 41 करोड, इम्पेयरमेन्ट लस व्यवस्था गर्नुपर्ने रकम 3.34 करोड, नाफा नोक्सान हिसाब र मौजदातमा समायोजन नभएको। उपरोक्त बमोजिम महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याएको कैफियतहरूलाई संस्थागत सुशासन कायम गर्नका लागि आवश्यक भएकोले सो कैफियतहरूलाई आगामी दिनहरूमा समायोजन गर्दै लगिनेछ। नेपाल सरकारको प्राधिकरणमा सेयर लगानी जम्मा 2 खरब 6 अरब 74 करोड छ। सञ्चित नाफा 46 अरब 47 करोड र अन्य जगेडातर्फ 5 अरब 89 करोड गरी नेपाल सरकारको जम्मा इक्विटी रु 2 खरब 59 अरब 10 करोड रहेको छ। यो सम्पत्तितर्फ भयो भने अब दायित्वतर्फ भुक्तानी हुन बाँकी दायित्व चालु आवको फागुन मसान्तसम्म भएको ठेक्कापट्टा, यो भन्नाले यो ठेक्कापट्टा भइसकेको र बिल प्राप्त भइसकेको र बिललाई भुक्तानी हुन बाँकी रहेको, दिनहुँ बिल भुक्तानीको लागि आइरहेका हुन्छन्, एउटा ठुलो जत्था त्यही नै त्यसैमा, र ब्याज ठोक्छौँ, दाबी ठोक्छौँ भन्दै चाहिँ धम्की दिइरहेका हुन्छन्। यो जम्मा बाँकी बिलहरूको परिमाण रु 11 अरब 61 करोड रहेको छ, जुन भुक्तानी दिन सकिएको छैन। किन दिन सकिएको छैन भन्दा प्राधिकरणको केन्द्रीय मौजदातमा, केन्द्रीय कोषको मौजदातमा जम्मा 10 अरब 10 करोड मध्ये मुद्दती खाता डलर र नेहरू मुद्दती खातामा 3 अरब 68 करोड, धरोटी खातामा 3 अरब 95 करोड। यी धरोटी र मुद्दती खाताहरूमा रहेको रकम निकालिन सकिएन। जम्मा 2 अरब 47 करोड चाहिँ चालु खातामा रहेछ, चलाउन सकिने। तर यो 2 अरब 47 करोड जुन दैनिक सञ्चालनको लागि न्यूनतम जगेडा हो प्राधिकरणको लागि, त्यसैले यसले यो रकम त्यो निर्माण कार्यको बिलमा भुक्तानी नगरी 10 अरब अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। यसले देखाउन खोजेको के हो भने अहिले हामीले सम्पत्ति धेरै 6 खरबको देखाउँदै गर्दा र नाफा पनि यहाँ देखाउँदै गर्दा हामीसँग क्यास ब्यालेन्स चाहिँ छैन रहेछ। र यो तथ्याङ्कलाई अब पत्याउने नपत्याउने आफ्नो हो, तर यदि क्यास ब्यालेन्स हुन्थ्यो भने 10 अरब नेपाल सरकारमा हामीले स्वीकृति लिन चिठी पठाइसकेका छौँ। अल्पकालीन ऋणको ब्याज पनि महँगो हुन्छ, त्यो ब्याज लिनुपर्ने अवस्था आउँदैन थियो। त्यो ऋण लिनु नै त्यो एउटा प्रुफ हो कि हामीसँग अहिले पैसा छैन। 10 अरब रुपियाँ चाहिँ हामीले अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढेको छ। अब हरेक महिना हुने जगेडा नाफा, जगेडाबाट हुने नाफाले साउन मसान्तसम्ममा सायद यो पैसा तिर्न सकिने अवस्था हुन्थ्यो, तर साउन मसान्तसम्ममा त्यो निर्माण कार्यहरूले, निर्माणकर्ता ठेकेदारहरूले पैसा नपाएर कार्य रोक्दाखेरि हामीलाई धेरै घाटा हुन्छ, निर्माण कार्य पछाडि पर्छ र त्यस हिसाबले हामीले ऋण तिरेर पनि यो भुक्तानी अहिले गरिदिन्छौँ र जहिले नाफाहरू सञ्चालन नाफाबाट जम्मा हुन्छ त्यति बेला त्यो ऋण तिरौँला भनेर यो ऋण लिन प्रयास प्रक्रिया अगाडि बढेको हो। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज रु 29 अरब र टनकपुर विद्युत जुन निशुल्क पाइएको विद्युत बापत 3 अरब गरी रु 32.5 अरब दायित्व नेपाल सरकारले भुक्तानी गर्नुपर्ने बाँकी रहेको छ। ऋणको ब्याज हो यो, ऋण होइन, यो तिर्नुपर्ने दायित्व बाँकी रहेको छ। महालेखा परीक्षकको प्रतिवेदन यसमा पनि के रहेछ त यो सम्बन्धमा भने विभिन्न वित्तीय संस्थाले वित्तीय विवरणमा विभिन्न शीर्षकमा देखाएको दायित्व 1.5 अरब कसको दायित्व हो भनी यकिन गर्न नसकिएको, रिकन्सिलिएसन पनि गर्न नसकेको। 80-81सम्म एक्चुरियल भ्यालुएसन भन्नाले कर्मचारी तथा अन्य पेन्सनवालाहरूको लागि दिनुपर्ने एक्चुरियल भ्यालुएसन अनुसार कर्मचारीलाई अवकाश भुक्तानी गर्दा दिनुपर्ने दायित्व 48.87 अर्ब रहेकोमा सो भुक्तानी गर्न संस्थाले रु 81 करोड मात्र रकम छुट्याएकोले 81 करोड 48 अरब 87 करोड मध्ये जम्मा 81 करोड छुट्यायो र बाँकी रकम 48 अरब कुन स्रोतबाट भुक्तानी गर्ने भन्ने संस्थासँग योजना नभएको। मैले बुझ्दा यो 48 अरबको रकम एक्चुअल भ्यालुएसन पनि हामीले लगानी गरेर गयौँ, आयोजनाहरूमा विभिन्नमा खर्च गरेर गऱ्यौँ र तर यो चाहिँ हामीले अब कसरी पुर्ताल गर्ने भन्ने चाहिँ संस्थासँग योजना नभएको भन्ने महालेखा परीक्षकको कैफियत देखियो। 62-63देखि तिर्नुपर्ने दायित्व व्यवस्था अन्तर्गत रु 53 करोड वित्तीय विवरण देखाउँदै आएको तर प्रचलित लेखामा वर्णन छ, सो रकम तिर्नु नपर्ने देखिएमा पुनर्लेखन गर्नुपर्ने भन्ने खालको कैफियतहरू महालेखा परीक्षकको देखियो। अब त्यस्तै ऋण तथा दायित्वमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ 77 अरब 8 करोड र जम्मा वैदेशिक दायित्व निकायतर्फ 1 खरब 71 अरब 4 करोड गरी जम्मा 2 खरब 48 अरब 12 करोड नेपाल विद्युत प्राधिकरणको दीर्घकालीन ऋण रहेको छ। 2 खरब 48 अरब जुन कुल सम्पत्तिको करिब 40% हो, 39% हो। प्राधिकरणको कुल दायित्व करिब रु 3 खरब 85 अरब रहेको छ। नेपाल प्राधिकरणको कुल दायित्व भन्नाले ऋण तथा अरू दायित्वहरू, ऋण समेत र अन्य नेपाल सरकारले तिर्नुपर्ने र अन्य दायित्वहरू गरेर जम्मा 3 खर्ब 85 अरब विद्युत प्राधिकरणको तिर्नुपर्ने दायित्व रहेको छ। वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व भन्नाले तिर्न सक्ने, तिर्नुपर्ने हुन सक्ने दायित्वहरू जस्तै अदालतमा रहेका मुद्दाहरूबाट हामी प्राधिकरणले तिर्नुपर्ने हुन सक्ने, यस्तै विभिन्न प्रतिबद्धता तथा सम्भावित दायित्व कम्पनीहरूलाई तिर्नुपर्ने भनेर राखिएको, कम्पनीको लगानी गर्ने भनेर छुट्याइएको रकम, यो सबै दुईवटै गरेर प्रतिबद्धता र सम्भावित दायित्व गरेर 69 अरब 57 करोड रहेको छ। र यो किन उल्लेख गरे भने यो पनि हामीले यदि तिर्नुपर्ने भयो भने व्यवस्था कहाँबाट गर्ने यो सोच्नुपर्ने हुन्छ। विभिन्न यो प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक न्यायिक निकायमा विचाराधीन रहेका दाबी रकम सहितको मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मासान्तसम्म 8 अरब 40 करोड पुगेको छ। यसैगरी प्राधिकरणले सहायक तथा सम्बद्ध कम्पनीहरूको प्रवर्धनका लागि कुल 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। यी आयोजनाहरू जुन कम्पनीहरूले बनाउँदैछन् त्यो कम्पनीहरूले बनाउँदाखेरि ऋण लिँदाखेरि प्राधिकरणले जमानत बसिदिने गरेको छ। तामाकोशी, अप्पर तामाकोशी, मोदी आदि कम्पनीहरूले ऋण लिँदाखेरि सञ्चय कोष, नागरिक लगानी कोष आदि कम्पनी सबैहरूलाई संस्थागत जमानत माग्दाखेरि प्राधिकरणले दिएको जमानत करिब 41 अरबको जमानत चाहिँ 41 अरब 13 करोड बराबरको संस्थागत जमानत प्रदान गरेको छ। जस्तै मिडल मर्स्याङ्दी आयोजना भनौँला अथवा कुनै अरू आयोजनाहरूको मूल्याङ्कन गरेर त्यसलाई चाहिँ जमानत प्रदान गरेको छ। यो पनि एक प्रकारको दायित्व हो। त्यो संस्था, त्यो कम्पनीले विद्युत उत्पादन गर्न सकेन, घाटामा गयो भने अनि त्यसले तिर्न नसकेको दायित्व म तिर्छु भनेर चाहिँ गरेको दायित्व। बाँकी बक्यौतातर्फ 81 असाढ मसान्तसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको रु 23 अरब 44 करोड सहित 2081 फागुनसम्म प्राधिकरणको जम्मा बक्यौता रु 44 अरब 54 करोड रहेको छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनतर्फको 23 अरब 44 करोड मध्ये पहिलो खण्ड 72 साउनदेखि पौषसम्मको 1 अरब 42 करोड, दोस्रो खण्ड 72 माघदेखि 75सम्मको 6 अरब 11 करोड र तेस्रो खण्ड 2075 जेठ 2077सम्मको 9 अरब 1 करोड र चक्रिय जरिवाना रकम रु 6 अरब 90 करोड रहेको छ। उपरोक्त अनुसारको बक्यौता असुलीको लागि प्राविधिक रूपमा प्रमाण जुटाउनु पर्नेछ भने पहिलो खण्ड र तेस्रो खण्डको रकमको हकमा अदालतमा विचाराधीन रहेको छ। नेपाल सरकारबाट कोभिड छुट, चिसान केन्द्र लगायत शीर्षकमा दिइएको छुट बापतको रकम 14 अरब 10 करोड बराबरको रकम शोध भर्न प्राप्त गर्न बाँकी छ।
जुन विगतका वर्षदेखि बाँकी रहे आएको भए तापनि नेपाल सरकारबाट प्राप्त हुन सकेका छैन। यसरी डेडिकेटेड फिडर र ट्रङ्क लाइनतर्फको र अन्य सहित जम्मा जम्मी 32 अरब 5 करोड पुराना बक्यौताहरू, यो अन्य सहितका बक्यौता जम्मा 32 अरब 5 करोड रहेको छ र नियमित बक्यौता 12 अरब 49 करोड रहेको छ। यो रनिङ बक्यौता हो र जम्मा जम्मी 44 करोडको बक्यौता रहेको छ। अब यसमा पनि महालेखा परीक्षणको कैफियत के छ भने यस संस्थाले खिम्ती जलविद्युत आयोजनाको आजसम्म पनि स्वामित्व हस्तान्तरण गरी नलिएकाले संस्थाको सम्पत्ति तथा दायित्वको यथार्थ यकिन नभएको र सो कारणबाट महालेखा परीक्षकको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार संस्थालाई 80-81 को अन्त्यसम्ममा 12 अरब 58 करोडको थप दायित्व सिर्जना हुन जाने देखिन्छ भन्ने यो त्यो प्रतिवेदनको भनाइ छ। भन्नाले यति रुपियाँ चाहिँ अहिले हामीले 2 रुपियाँमा चाहिँ इन्टरिम एरेन्जमेन्ट, इन्टरिम एग्रिमेन्ट भनेका छौँ। भोलि जे जस्तो दरमा फाइनल हुन्छ त्यो दरमा लिने दिने, बढी भए लिने कम भए तिर्ने भन्ने हिसाबले चाहिँ गरेका छौँ। र त्यसमा यदि तिर्नु पर्यो भने 12.49 करोड भन्ने यो चाहिँ महालेखा परीक्षकले भनेको बक्यौता रहेको छ। यो पनि सम्भावित दायित्व हो। अब प्राधिकरणको नाफा नोक्सानी। अब 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अरब 47 करोड रहेको प्रतिवेदनले देखाउँछ। यो हाम्रो 80-81 को लेखा प्रतिवेदन हो। चालु आबुको फागुन मसान्तसम्म 9 अरब 48 करोड त्यही प्रतिवेदनमा आधारित भएर निकालिएको छ। तर आयकर ऐनको प्रावधान, आयकर ऐनमा जुन थप ह्रासकट्टी एक्सेलरेटेड डिप्रिसिएसन मेथड छ त्यो अनुसार गरिएको विद्युत प्राधिकरणको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अरब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। त्यस उसले नेपाल विद्युत प्राधिकरणले आम्दानी नाफा गरेर नाफामा आयकर तिर्नु परेको छैन, तर टिडिएस भन्नाले सुरुमै अग्रिम आयकरहरू तिरेर त्यस बापत लिनुपर्ने रकम प्राधिकरण नेपाल सरकारबाट रहेकै छ। महालेखाको प्रतिवेदन अनुसार लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका बुँदाहरूमध्ये 7 अरब 19 करोड खर्च नलेखेको, फेरि यो चाहिँ यही सम्बन्धमा नाफा नोक्सान सम्बन्धमा महालेखा परीक्षकको कैफियतहरू 7 अरब 19 करोड खर्च नलेखेको, 4 अरब 72 करोड रुपियाँ आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी लेखाङ्कन गरेको तथा 29.91 करोड आम्दानी नबाँधेको देखिन्छ। समग्रमा आर्थिक वर्ष 2080-81 मा देखाएको नाफा नोक्सान हिसाबमा थप समायोजन गरी यी जति कैफियतहरू छन् ती सबैलाई समायोजन गरी नाफा नोक्सान कायम गर्नुपर्ने देखिन्छ भन्ने यो महालेखा प्रतिवेदन हो। अहिले हामीले यसैलाई यथास्थितिमा नाफा नोक्सान कायम गर्दा यो नाफा नोक्सानले फेरि विवाद जन्माउन सक्छ। त्यसैले यसलाई हामीले यथास्थितिमा यही शब्दमा यस श्वेतपत्रमा उल्लेख गरेका छौँ। यी नाफा नोक्सान, दायित्व, सम्पत्ति आदि विषयमा लेखिएका कैफियतसहित अन्य अरू के वस्तु वास्तविकता हो भन्ने बारेमा हामीले ड्यु डिलिजेन्स अडिट गरेर त्यसले देखाएको चिजलाई मात्रै हामी थप श्वेतपत्रमा उल्लेख गर्नेछौँ भनेर अहिले हामीले त्यसलाई जोडेर यति नाफा वा यति घाटा भनेर चाहिँ यहाँ उल्लेख गरेनौँ। यो विवादित तथ्याङ्क हुन सक्छ भनेर यसलाई हामीले उल्लेख गरेनौँ। तर यसले के चाहिँ गरी देखाएको छ यो श्वेतपत्रले भने महालेखा प्रतिवेदनले यी चिजहरू समायोजन गर्नु भनेको छ है। जस्तै 7 अरब 19 करोड खर्च नलेखेको लेख्नुपर्ने, 4 अरब 72 करोड आम्दानी बढी लेखाङ्कन गरेको, बढी आम्दानी देखाएको तथा 29.91 करोड आम्दानी नबाँधेको, अब भएको आम्दानी नबाँधेको भनेर देखाइरहेछ। यसरी महालेखा परीक्षकको प्रतिवेदनमा औँल्याइएको कैफियत र नेविप्राले तयार गरेको वासला तथा नाफा नोक्सान विवरण आदिमा मूलभूत रूपमा फरक पर्न गएकोले यस संस्थाको वास्तविक आर्थिक अवस्था पहिचान गर्ने र प्रस्तुत तथ्याङ्कको विश्वसनीयता कायम गर्ने हेतुले प्राधिकरणको वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरूको विस्तृत विश्लेषण, मूल्याङ्कन लगायत सम्पत्ति तथा दायित्वको यथार्थ अवस्था सुनिश्चित गर्नका लागि ड्यु डिलिजेन्स अडिट DDA को प्रक्रिया अगाडि बढाइनेछ। यस सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसकेको छ ड्यु डिलिजेन्स अडिट गर्ने भनेर। यसरी गरिएको ड्यु डिलिजेन्स अडिट DDA पश्चात प्राप्त वास्तविक वित्तीय विवरण सहितको प्रतिवेदन त्यस पछाडि मात्र यस श्वेतपत्रको अनुक्रम सिक्वेलको रूपमा यस श्वेतपत्रको अनुक्रममा जारी गरिनेछ। प्राधिकरणको आय र खर्च बजेट, अब यो नाफा नोक्सान र दायित्व सम्पत्तिपछि तत्कालको क्यास फ्लो के छ त भन्नेमा 81-82 को लागि प्राधिकरणको प्रक्षेपित आय 1 खर्ब 79 अर्ब रहेको रहेछ।
त्यसमध्ये स्वीकृत बजेट 81-82 को यो अहिले चलिरहेको वर्षको स्रोत आएको 1 खरब 79 अरब, स्वीकृत बजेट 2 खर्ब 28 अर्ब 77 करोड। उक्त अनुसार बजेट घाटा रु 29 अरब 75 करोड मध्ये 14 अरब 65 करोड नेपाल सरकारबाट विगत वर्षहरूको शोध भर्ना पाउनुपर्ने त्यसबाट बेहोर्ने, 8 अरब 26 करोड डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता वसुलीबाट पाउने त्यसबाट बेहोर्ने र बाँकी 10 अरब बराबरको ऋण पत्र जारी गरी परिपूर्ति गर्ने गरी बजेटमा नगद प्रवाहको अनुमान गरिएको थियो। साथै प्रक्षेपित आयमा विद्युत बिक्रीको अनुमान बढी राखिएको देखिन्छ। गत असोजको बाढीबाट विभिन्न उत्पादन केन्द्रमा भएको क्षति, जो असोज 12 को बाढीबाट, त्यसको कारणले निर्यात घटेको थियो। त्यो असोज कार्तिक निर्यातको मौसम, निर्यातको समयमा निर्यात घटेको थियो, विशेष गरी अप्पर तामाकोशी। र आन्तरिक बिक्री समेत कम हुन गएबाट वास्तविक बिक्रीमा करिब रु 18 अरब न्यून हुने देखिएको थियो। र यसरी स्वीकृत बजेटमा प्रस्तावित नगद प्रवाह जुन क्यास फ्लो छ त्यसको अनिश्चितता भन्नाले यी जुन अगाडि भनिएका नेपाल सरकारबाट पाउनुपर्ने शोध भर्ना, डेडिकेटेड फिडरको पैसा आउनुपर्ने, ऋणपत्र आदि कुराहरूको अनिश्चितताको बावजुद स्रोतभन्दा बढी निर्माण कार्य अघि बढेको र त्यसबाट हालको नगद सङ्कट उत्पन्न भएको देखिन्छ। जुन अहिले जुन भनियो 11 अरबको बिलहरू ठेक्कापट्टाको आएर बसिरहेको छ, दिनदिनै ढकढक्याउँछन्, तर दिनलाई हामी छौँ, अहिले पैसा नभएर हामी ऋण लिन गइरहेछौँ र यो नगद सङ्कट यही कारणले बढेको भन्ने देखिन्छ। नेपाल सरकारको सेयर तथा ऋण लगानीमा, नेपाल सरकारको लगानीको बारेमा ऋण लगानी सञ्चालित विभिन्न आयोजनाहरूमा विनियोजित रकम निरन्तर घट्दो क्रममा रहेको छ। यो एउटा अब्जर्भेसन यहाँ पनि उल्लेख गर्न योग्य छ। नेपाल सरकारको ऋण तथा लगानी निरन्तर घट्दो रहेको छ। चालु आबोमा नेपाल सरकारको आन्तरिक स्रोततर्फ विनियोजित 4 अरब 26 करोड विगत वर्षको तुलनामा अत्यन्त न्यून रहेको छ। योभन्दा अघिल्लो वर्ष 13 अरब, त्योभन्दा अघिल्लो वर्ष 20 अरब, यसरी भनेपछि हरेक वर्ष यो घटेको देखिन्छ अहिलेको दिनमा। र यो वर्ष जम्मा 4 अरब 26 करोड, त्यसमा पनि यस आबोको फागुन मसान्तसम्म 4 अरब मध्ये पनि जम्मा 1 अरब 46 करोड मात्र प्राप्त भएको छ। प्राधिकरणबाट 14 अरब 53 करोड आयोजनाहरूमा खर्च भएको छ। 73-74 देखि हालसम्म करिब 59 अरब रकम सहायक तथा सम्बद्ध कम्पनीहरूमा लगानी भएको छ। सो यसरी चाहिँ हामीलाई अहिले स्रोतको क्रन्च बढ्दै गएको छ। हरेक अब यो वर्ष र अब आगामी वर्षहरूमा यो बढ्दै जाने देखिन्छ। गत वर्ष 13 अरब दिएको सरकारले यो वर्ष जम्मा 4 अरब 26 करोड दिएको छ।